प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश सरकारलाई बुझाउनु पर्ने रकम स्थानीय तहले दाखिलै गरेनन्, राजस्व बाँडफाँट जटिल बन्दै। सुर्खेतमा थालियो छाडा पशु व्यवस्थापनको उत्तम उपाय, बन्यो नमुना गौशाला, ग्यास उत्पादनको लक्ष्य। स्थानीय तहमा प्राविधिक कर्मचारी नहुँदा विकास नै अवरुद्ध, लागत मूल्यांकन र अनुगमन हुनै सकेन। र सिन्धुपाल्चोकको तातोपानी क्षेत्र बाढीपहिरोको उच्च जोखिममा, स्थानीयलाई सधैं त्रास। नमस्कार, यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यस बाहेक आज हामीसँग हुनेछ जनकपुरका नवविवाहित महिलाहरूको यो साउन महिनाको व्यस्तता बारेको सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश 5मा स्थानीय तह र प्रदेश सरकारबीच राजस्व बाँडफाँटमा समस्या देखिएको छ। स्थानीय तहले जम्मा गरेर प्रदेशमा पठाउनु पर्ने राजस्व नपठाउँदा राजस्व सङ्कलन र बाँडफाँट जटिल बन्दै गएको हो।
नियमत स्थानीय तहले सङ्कलन गर्ने नदीजन्य पदार्थ, विज्ञापन र मनोरञ्जन कर बापतको राजस्वको 40% प्रदेश सरकारलाई बुझाउनुपर्छ। तर प्रदेश 5मा भने 109वटा स्थानीय तहमध्ये 14वटाले मात्रै नदीजन्य पदार्थको राजस्व प्रदेशमा पठाएका छन्। विज्ञापन कर नवलपरासी पश्चिमको प्रतापपुर नगरपालिकाले मात्रै जम्मा गरेको छ भने मनोरञ्जन बापतको कर कुनै पनि स्थानीय तहले प्रदेशलाई पठाएका छैनन्। यसले गर्दा राजस्व सङ्कलन र बाँडफाँडमा समस्या देखिएको छ।
प्रदेश सरकारले आफूले उठाउने भनेको अनुमान गरेको राजस्व नउठ्दाखेरि भोलि खर्च व्यवस्थापनमा समस्या हुन सक्छ।
गत आर्थिक वर्षमा सबैभन्दा धेरै नदीजन्य पदार्थको राजस्व रूपन्देहीको तिलोत्तमा नगरपालिकाले 16,48,96,000 रुपैयाँ सङ्कलन गरेको छ। विज्ञापन कर 3,45,000 उठाएको छ। कार्य सम्पादनमा देशकै उत्कृष्ट बुटवल उपमहानगरपालिकाले गत आर्थिक वर्षमा नदीजन्य पदार्थबाट 3,56,04,000, विज्ञापनबाट 14,82,000 र मनोरञ्जन कर बापत 1,93,000 राजस्व उठाएको छ। यी दुवैले 40% हिस्सा प्रदेशमा पठाएका छैनन्, सट्टामा आफ्नै सञ्चित कोषमा राखेका छन्।
ढुङ्गा गिटी र प्राकृतिक स्रोतबाट चाहिँ उठेको बिक्री गरेको पैसा चाहिँ स्थानीय सञ्चित कोषमा जम्मा गर्नुपर्नेछ भन्ने व्यवस्था भएको छ। त्यही अनुसार हामीले चाहिँ स्थानीय सञ्चित कोषमा जम्मा गरेका छौँ र यो स्थानीय सञ्चित कोषमा जम्मा गरेको रकम चाहिँ बाँड्नुपर्छ भन्ने चाहिँ होइन, स्थानीय सञ्चित कोषमा राखेको रकम चाहिँ आफ्नो स्थानीय तहकै हुन्छ, त्यही भएर चाहिँ हामी नपठाएका हौँ।
तर सरोकारवालाहरू भने स्थानीय तहको यो तर्क कानुन र नियम सङ्गत नभएको बताएका छन्। यसले प्रदेश सरकारमा राजस्व सङ्कलन र बाँडफाँडको समस्या जटिल बन्दै गएको छ। प्रदेश सरकारले गत आर्थिक वर्षमा नदीजन्य पदार्थबाट 40 करोड राजस्व उठ्ने अनुमान गरेको थियो, तर असार मसान्तसम्म नदीजन्य पदार्थबाट स्थानीय तहले 16 करोड 58 लाख रुपैयाँ मात्र पठाएका छन्। मनोरञ्जन मार्फत उठ्ने भनिएको 1 करोड उठेकै छैन। विज्ञापन कर 1 करोड अनुमान गरिएकोमा 64,400 मात्रै उठेको छ। आर्थिक मामिला मन्त्रालयले स्थानीय तहलाई पटक पटक रकम दाखिला गर्न ताकेता गरे पनि बेवास्ता गरेको बताएको छ। स्थानीय तहले प्रदेशमा राजस्व बाँडफाँडको रकम नपठाए प्रदेशले पनि स्थानीय तहमा जाने अनुदान रोक्ने मन्त्रालयको योजना छ। आफूमा आएको अधिकार अरूलाई दिनै नखोज्ने परिपाटी नरोक्ने हो भने तीन सरकार बीचका राजस्व बाँडफाँडका अन्य विषय पनि जटिल बन्दै जानेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
प्रदेश र स्थानीय तहबीच राजस्व बाँडफाँटमा समस्या आएको प्रदेश 5मा मात्रै होइन। यो समस्यालाई विधि मुताबिक बेलैमा समाधान नगर्ने हो भने यसले थप जटिलता निम्त्याउने देखिन्छ। सुर्खेतका बजारमा छाडा रहेका पशु चौपायाको गोबरबाट जैविक मल, विषादी तथा बायोग्यास उत्पादनको तयारी गरिएको छ। नमुना गौशाला निर्माणको काम सकिएकाले अब साउनको अन्तिमदेखि बायोग्यास उत्पादन सुरु हुनेछ।
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर बजारमा छोडिएका छाडा पशु चौपायाको गोबरबाट जैविक मल, विषादी तथा बायोग्यास उत्पादन गर्न भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको 40% र स्थानीय व्यवसायीको 60% लगानीमा गौशाला निर्माण गरिने भएको हो। वीरेन्द्रनगरको सुब्बकुना स्थित 2 बिघा जग्गामा करिब 15 करोडको लागतमा निर्माण प्रक्रिया थालिएको छ। गौशाला निर्माणको काम अन्तिम चरणमा रहेको र साउनको अन्तिम साताबाट सञ्चालन हुने भएको छ।
अहिले हामीले निर्माणको क्रममा धन्न 70% भन्दा बढी काम सकिसकेका छौँ र अब बाँकी यो 30% कामलाई हामी 2 हप्ताभित्रमा सम्पन्न गरेर यसलाई तुरुन्तै सञ्चालनमा ल्याउने तयारीमा छौँ।
कर्णाली प्रदेशलाई अर्गानिक प्रदेश बनाउने लक्ष्यका साथ मुख्य आधार कृषि भएकाले प्रदेशमा नमुना गौशाला निर्माण गरी अर्गानिक उत्पादनलाई प्राथमिकता दिने सरकारले जनाएको छ। गौशालाबाट उत्पादित जैविक मल र जैविक विषादी प्रयोग गरी अर्गानिक उत्पादन गरिनेछ भने यसबाट उत्पादन गरिएको बायोग्यास स्थानीयलाई वितरण गरिनेछ।
हाम्रो स्पिडमा, हाम्रो सोचमा, हाम्रो मतलब गाइडलाइनमा उहाँहरू हिँड्नै पर्छ, हिँड्नुहुन्छ। त्यो त सम्झौता गर्दा हामीले गरेका छौँ नि। त्यो हिसाबले जनताहरूले त्यहाँबाट उत्पादन हुने मल, त्यहाँबाट उत्पादन हुने जैव विषादीलाई सस्तो मूल्यमा पाउने खालको वातावरण बनाउँछौँ।
गौशाला सञ्चालनमा आए दैनिक 4 टन जैविक मल उत्पादन हुनेछ भने दैनिक 150 सिलिन्डर ग्यास उत्पादन गर्ने लक्ष्य छ। उत्पादित जैविक मल, विषादी र बायोग्यास बजार मूल्यभन्दा कम र सर्वसुलभ पाउने व्यवस्था मिलाउन सके स्थानीयलाई राहत पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि पूर्णबहादुर खड्का, सुर्खेत।
नमुना गौशाला बनाउने र त्यसबाट बायोग्यास, बायोमल, प्राङ्गारिक मल उत्पादनको यो तयारी प्रशंसायोग्य छ। यसमा संलग्न निजी क्षेत्र र स्थानीय सरकारले यसको चुस्त व्यवस्थापनमा ध्यान दिनु पर्ला। त्यसो हुँदा मात्रै अरूले पनि सिक्ने नमुना आयोजना बन्नेछ। स्थानीय तहमा प्राविधिक कर्मचारी नहुँदा विकास निर्माणका योजनाहरूको अनुमानित लागतको मूल्याङ्कन समयमा हुन सकेको छैन। प्राविधिकको अभावले कामको गुणस्तर खस्किने समस्या त छँदैछ, योजनाहरू समेत समयमा सम्पन्न हुन सकिरहेका छैनन्।
पाल्पाको रम्बा गाउँपालिकामा गएको आर्थिक वर्षमा 500 भन्दा बढी योजना सञ्चालन भए। यी सबै योजनाको प्राविधिक चेक जाँच र अनुगमन र मूल्याङ्कन भने एकजना सब इन्जिनियरको भरमा मात्रै भयो। गाउँपालिकाका त छँदैछ, प्रदेशका योजना समेत यी एक्ला प्राविधिकको भरमा सञ्चालित छन्। रम्बा मात्र होइन, निस्दी, रामपुर, पूर्वखोला, तिनाउ लगायत प्राय सबै स्थानीय तहमा प्राविधिक जनशक्तिको अभाव छ, जसले समयमा प्राविधिक योजना बनाउनेदेखि अनुगमन गर्नसम्म समस्या भएको छ।
पहिलो कुरो त यो राष्ट्रिय समस्याकै रूपमा कर्मचारीको अभावको समस्या देखिरहेको छ। कर्मचारी समायोजन भएपछि यसको समस्या समाधान हुन्छ कि भन्ने हामीले विश्वास लिएका थियौँ, तर त्यो समाधान भएन।
आवश्यकता अनुसार प्राविधिक नहुँदा योजनाको प्रभावकारी अनुगमन र समयमा भुक्तानी र काम गर्न समेत समस्या भएको उपभोक्ताको भनाइ छ।
एक वर्षको समयमा कुनै पनि एउटा प्राविधिक इन्जिनियर नियुक्ति भएन। हामीसँग अहिले उपलब्ध सायद एकजना मात्रै ओभरसियर हुनुहुन्छ। उहाँले यत्रो गाउँपालिकाभरिको सम्पूर्ण योजनाहरू समयमा हेर्न भ्याउनुहुन्न, उहाँको दोष छैन।
कर्मचारी समायोजनपछि स्थानीय तहलाई प्राविधिक जनशक्तिको अभाव भएको हो। 10वटा स्थानीय तह रहेको पाल्पामा 18 जना मात्रै प्राविधिक छन्, जबकि एउटा स्थानीय तहमा कम्तीमा 5 प्राविधिक हुनुपर्ने हो। स्थानीय तहमा रहेको कर्मचारीको यो समस्या समाधान नभएपछि विकास योजनामा हुने प्राविधिक कमजोरी रोकिन मुस्किल छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, रम्भा, पाल्पा।
कर्मचारी समायोजन पछि पनि सरकारी कार्यालयहरूमा कर्मचारी अभावको अवस्था उस्तै रहनुमा को जिम्मेवार? तपाईँलाई के लाग्छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी लेख्न सक्नुहुनेछ। अर्को प्रसङ्ग, सिन्धुपाल्चोकको तातोपानी क्षेत्र विपदको उच्च जोखिममा छ। बाढी पहिरो, सुक्खा पहिरो र ढुङ्गा खस्ने सम्मका समस्या छन्। यिनै जोखिमका साथ स्थानीय बस्न बाध्य छन्।
बाह्रविसेको खोर्सानी बारीदेखि तातोपानीको लिपिङसम्मका बस्ती दुई पहाडबीच भोटेकोशी नदीको किनारमा छन्। भोटेकोशी र ठाडो खोलाको बाढी र पहिरोले कच्ची घरहरू पुरै भत्किएका छन्। बाढी पहिरो समस्या मात्र होइन, भिरबाट खस्ने ठूल्ठूला ढुङ्गाको जोखिम जहिले भइराख्छ। यी सबै समस्याले गाती, झिर्पु, कोदारी र लिपिङ क्षेत्रमा त्रास कहिले हट्दैन।
टुइन जस्तो थियो होइन, त्यो टुइन लगिसकेपछि अनि झोलङ्गे पुल थापेको थियो। अनि त्यो झोलङ्गे पुल पनि लग्यो। लगिसकेपछि हामी कहाँ जानु?
यो पुल पनि भाँच्यो होला जस्तो सम्भव आयो। अब केही अवस्था आइसक्यो लो पुल छैन भने अनि हामी माथि आयो। पुलै नभएपछि हामी कहाँ जाने? उता त भोटेकोसी, यता त ठाडे खोला, पुलै नभएपछि हामी कहाँबाट जानु?
बर्खा लागिरहेको छ, पानी आउँछ दिनदिनै, अब यो पहिरो आइरहेछ। अब आज हो कि भोलि अब यहाँ तलतिर बाटो बन्द हुन्छ, त्यो कहाँ भाग्ने ठाउँ पनि छैन, जाने ठाउँ पनि छैन।
वर्षात हुने पहिरोको जोखिम त छँदैछ, हिउँदमा पनि सुक्खा पहिरोले सताउँछ। पानी पर्ने बित्तिकै भोटेकोशी खोला नदीमा आउने बाढीले तुल्याउँछ। कमजोर भूगोल भएकै कारण मुख्य सडक पनि भाँसिएका छन्। ठूला पहाडको तलतिरको बसाई स्थानीयका लागि त्रासपूर्ण छ।
तत्काल अब विपद नै आइहालेमा चाहिँ उहाँहरूलाई चाहिँ तत्काल रेस्क्यु गर्नुको लागि चाहिँ हामीले आफ्नो सुरक्षा निकायमा र रेड क्रस र स्थानीय सरकारसँग पनि समन्वय गरेर तत्काल रेस्क्युको लागि चाहिँ हामी तयारी अवस्थामा रहेका छौँ।
विपदका दृष्टिले उच्च जोखिमको सूचीमा रहेको यो क्षेत्रमा समस्या कम गर्न खासै पहल भएको छैन, जसले थरीथरीका विपदको सामना गरिरहेका स्थानीयको पिरलो कम हुन सकेको छैन। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकको यो सन्दर्भले विपदका लागि तयारीका लागि पहल गर्नुपर्ने सरकारको कमजोरी प्रष्ट देखाउँछ। बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिका लागि हामी तयार छँदै छैनौँ। कहिले तयार हुने? जोखिममा रहेको बस्तीका मानिसले राहतको सास कहिले फेर्न पाउने? सोधौँ, सोध्नुपर्छ। सरकारलाई मात्र होइन, आफूलाई पनि सोधौँ। मिथिलाका नवविवाहिता नारी यतिखेर मधुश्रावणी पर्वको रमझममा जुटेका छन्। श्रीमान र श्रीमतीको दाम्पत्य जीवन एकअर्काबीच आत्मीय बनोस् भन्ने मान्यताका आधारमा यो पर्व मनाउने गरिन्छ।
जनकपुर धामको चर्चित पर्व मध्ये मधुश्रावणी पर्व पनि एक हो। यस पर्वले विवाह बन्धनमा बाँधिएपछि कसरी दाम्पत्य जीवनलाई सुखमय बनाउने, पतिव्रता धर्मलाई कसरी निर्वाह गर्ने र विपद आइलागे कसरी सामना गर्ने लगायत जीवनका महत्त्वपूर्ण पक्षलाई समेट्ने गरेको छ।
धेरै पहिलादेखि नै चलिआएको यो परम्परा हो, जुन हामी आफ्नो नवविवाहित जति पनि महिलाहरू छन् त्यो आफ्नो पतिको लागि र पतिको दीर्घायुको लागि, आफ्नो सुहागको रक्षाको लागि र आफ्नो जीवन सुखमय बिताउनको लागि यो पर्व हामी मनाउने गर्दछौँ।
जुन हामी बिहे गर्छौँ, आफ्नो पतिको लागि कुनै पनि हदसम्म हामी जानलाई तयार हुन्छौँ र हाम्रो जीवन आफ्नो पतिबाट सुरुवात हुन्छ र त्यही नै खतम पनि हुन्छ।
साउन कृष्ण पञ्चमीदेखि शुक्ल पक्षको तृतीयासम्म मधुश्रावणी पर्व मनाउने गरिन्छ। यो पर्वमा हरेक दिन पूजा सकिएपछि मंगला गौरीको कथा, पृथ्वीको उत्पत्ति, समुद्र मन्थन र गौरीशंकर विवाहसँग जोडिएका धार्मिक कथा वाचन र सुन्ने गरिन्छ।
बिहान बिहान फुल तोड्छन् र साँझमा त्यसलाई डालीमा सजाएर र अर्को दिन त्यही बासी फुल लिएर नागको पूजा हुन्छ। फेरि सेतो फुल लिएर चनाइको पूजा हुन्छ, लिली मोनीको पूजा हुन्छ, महादेव पार्वतीको पूजा हुन्छ।
15 दिनसम्म चल्ने यस पर्वमा नाग देवता र अन्य देवी देवताको समेत पूजा गरिन्छ। सुखद दाम्पत्य जीवनको कामना गर्दै मिथिला नगरी जनकपुर धाम र आसपासको क्षेत्रका नवविवाहित नारीले यति बेला मधुश्रावणी पर्वमा रमेका छन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा।
संस्कृति र परम्परा आफ्नो ठाउँमा छ, तर दाम्पत्य जीवन सुखद बनाउन पति पत्नीबीच संवाद, सहकार्य र सहमति पनि उत्तिकै आवश्यक हुन्छ। मैले ठिकै भने नि? प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि 140 उच्च पदस्थ सरकारी कर्मचारीको सम्पत्तिमाथि अख्तियारको छानबिन लगायतका समाचार सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।